राजावादीको जुलुस निस्कन्छ र भन्छ राजा आऊ देश बचाऊ। एमालेको जुलुस निस्कन्छ अनि भन्छ लुसिफरको पाराले दुःख पाए साराले। केपी ओली भन्छन् कठै मेरो देश, हामी मर्दा खुसी हुने व्यक्ति सुशीला कार्की नै यो मुलुकको प्रधानमन्त्री बनिन्।
सेनाले बचायो भन्दा किन बचाउने, किन बचाउने भनेर उफ्रिने मान्छे प्रधान न्यायाधीश भएका रहेछन् यो देशमा। कठैभरि देशको हालत।
गगन थापा भन्छन् जबरजस्ती उत्तेजना फैलाउने र देशलाई थप हिंसातिर लिएर जाने काम बन्द गरौँ।
जबरजस्ती उत्तेजना फैलाउने, थप कतै प्रतिशोधको भाव फैलाउने, कतै निषेधको भाव फैलाउने, जसरी हुन्छ देशलाई अरू थप हिंसातर्फ लिएर जाने।
एमालेको जुलुस बालेन शाहमाथि आक्रामक हुन्छ, ओलीजी रवि लामिछानेमाथि आक्रामक हुन्छन् र ओलीजी भन्छन् जेल फोड्ने सिलसिला सुरु गर्ने पात्र हुन्।
जेल फोड्ने एउटा सिलसिला सुरु गर्ने पढाउने।
अब प्रश्न आउँछ, यो सिलसिला अगाडि बढ्दै गयो भने देश कहाँ पुग्छ? स्मरण गरौँ अफ्रिकी मुलुक सुडान अनि त्यहाँको सिभिल वार। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। राजावादीको जुलुस निस्कन्छ र भन्छ राजा आऊ देश बचाऊ। एमालेको जुलुस निस्कन्छ अनि भन्छ लुसिफरको पाराले दुःख पाए साराले। केपी ओली भन्छन् कठै मेरो देश, हामी मर्दा खुसी हुने व्यक्ति सुशीला कार्की नै यो मुलुकको प्रधानमन्त्री बनिन्।
सेनाले बचायो भन्दा किन बचाउने, किन बचाउने भनेर उफ्रिने मान्छे प्रधान न्यायाधीश भएका रहेछन् यो देशमा। कठैभरि देशको हालत।
गगन थापा भन्छन् जबरजस्ती उत्तेजना फैलाउने र देशलाई थप हिंसातिर लिएर जाने काम बन्द गरौँ।
जबरजस्ती उत्तेजना फैलाउने, थप कतै प्रतिशोधको भाव फैलाउने, कतै निषेधको भाव फैलाउने, जसरी हुन्छ देशलाई अरू थप हिंसातर्फ लिएर जाने।
एमालेको जुलुस बालेन शाहमाथि आक्रामक हुन्छ, ओलीजी रवि लामिछानेमाथि आक्रामक हुन्छन् र ओलीजी भन्छन् जेल फोड्ने सिलसिला सुरु गर्ने पात्र हुन्।
जेल फोड्ने एउटा सिलसिला सुरु गर्ने पढाउने।
अब प्रश्न आउँछ, यो सिलसिला अगाडि बढ्दै गयो भने देश कहाँ पुग्छ? स्मरण गरौँ अफ्रिकी मुलुक सुडान अनि त्यहाँको सिभिल वार। आउनुहोस् दर्शकवृन्द, अहिलेको समग्र यो घटनाको परिवेशमा छोटो मिठो रूपमा कुराकानी अनि चर्चा गरौँ। सबैको मनमा, तपाईँ हाम्रो मनमा प्रश्न उठ्न सक्छ, मुलुक कुन वेमा कुन बाटोमा जाँदैछ र कुन वेमा अनि कुन बाटोमा लाने कोसिस गरिँदैछ। अहिले अलमोस्ट सबै दलहरू निर्वाचनमा सहभागी हुनको लागि राजी भइसके। नेपाली कांग्रेसले समेत फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने लगभग निर्णय गरिसकेको छ। तर ओलीजी, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनका पार्टीभित्रका समर्थक मात्र आखिर निर्वाचन किन चाहँदैनन्? आखिर निर्वाचन गराउन नसक्दा सुशीला कार्कीले देशको अवस्था के हुन्छ? के निर्वाचन नगराएकै राम्रो हो? अथवा अहिले केपी शर्मा ओली र उनका समर्थकले भन्दैछन् जसरी भए पनि, सडकबाट भए पनि, जसरी पनि या अदालतैबाट भए पनि हामी संसद पुनर्स्थापना गराएर छाड्छौँ। के संसद पुनर्स्थापना भनेको आजको निकास हो जसरी केपी ओली अनि उनका समर्थक भन्दैछन्? यो किमार्थ होइन। त्यसले देश कहाँ पुग्न सक्छ, त्यसले खतरा कहाँ कहाँ निम्त्याउँछ र अहिले विशेष गरी केपी शर्मा ओली अनि उनका समर्थकहरू रवि लामिछाने, बालेन शाह र जेनजी युवाहरूलाई एकपछि अर्को गर्दै प्रहार गरिरहेका छन्। तर नेपाली कांग्रेस अनि नेपाली कांग्रेसका महामन्त्री गगन थापा भन्दैछन् होइन, जेनजी मुभमेन्टले देखाएको भ्रष्टाचारका मुद्दा हामीले ग्रहण गर्नुपर्छ र त्यसबाट हामीले सबक सिक्नुपर्छ र त्यो वेमा अब मुलुक जानुपर्छ र उनीहरूसँग हामीले सहकार्य गरेर जानुपर्छ। जबरजस्ती उत्तेजना फैलाउने राजनीति बन्द गर्नुपर्छ, जुन क्रियाकलाप अहिले केपी शर्मा ओली र उनका समर्थकहरूबाट भइरहेको छ। आखिर गगन कुमार थापाले भन्न खोजेको कुरा के हो र अहिले केपी ओली अनि उनका समर्थक जेनजी युवा रवि लामिछाने र बालेन शाहका विरुद्धमा यसरी खनिनुको कारण के हो अनि देशले कुन गन्तव्य तय गर्न सक्छ र भविष्यमा यो प्रक्रिया, यो प्रकृति, राजनीतिक अवस्था अगाडि बढ्यो भने देश कहाँ भड्खालोमा पुग्न सक्छ? हामी आजको यो घटनासँग, अहिलेको देखिएको हाम्रो देशको पोलिटिकल सिनारियोसँग हामीले आज अलिकता सुडान, त्यसको सिभिल वार र 2-3 वर्षको भित्रमा 1.5 देखि 2 लाख त्यहाँका सिभिलियनहरू सुडानका जनताहरूलाई कसरी मारियो, कसरी त्यहाँनिर सिभिल वार भयो, कसरी दुईवटा सत्ता त्यहाँनिर खडा भए भन्ने प्रसङ्ग आजको हेडलाइन विशेषमा हामीले जोड्ने प्रयास गरेका छौँ। केपी शर्मा ओली भन्छन् सुशीला कार्कीलाई, सुशीला कार्कीजी तपाईँ कुर्सी छोडेर जानुहोस्, आफै मार्ग प्रशस्त गर्नुहोस्, किनभने तपाईँ हामी मर्दा खुसी हुने पात्र हो। तपाईँको अडियो आएको छ, तपाईँले पक्राउ गर्ने होइन, तपाईँले त सर्वप्रथम त्यो क्यासेटको चाहिँ जस्टिफाई गर्नु पर्यो, पुष्टि गर्नु पर्यो भनेर यति बेला सुशीला कार्कीमाथि, अहिलेको वर्तमान प्रधानमन्त्रीमाथि केपी शर्मा ओली खनिएका छन्। यो हेरौँ।
प्रधानमन्त्री सुशीला कार्कीको आवाज हेलिकप्टर उडेको देखाएपछि सेनाले नेताहरूलाई बचायो भन्दा किन बचाउने, किन बचाउने भनेको पूर्व प्रधान न्यायाधीश अहिलेका असंवैधानिक प्रधानमन्त्री सुशीला कार्कीजीको आवाज सुनिन्छ। त्यो के नेपाली जनतालाई बताउनु सुशीला कार्कीजी, बताउनु पर्यो नि नेपाली जनतालाई। तपाईँ देशको प्रधानमन्त्रीको कुर्सीमा बसेर यो किन बाहिर ल्यायो क्यासेट भनेर मान्छे गिरफ्तार गरेर धर पाउनुहुन्छ? मान्छे गिरफ्तार गर्ने होइन, त्यो क्यासेटको छिनोफानो हुनु पर्यो। गर्नुहोस् न, भन्नुहोस् न, के हो त्यो? कहाँ बसेर तपाईँ आग लागि देश जलिरहेको हेरिरहनु भएको थियो? कहाँ बसेर तपाईँ मारकाटको पक्ष पोषण गरिरहनु भएको थियो? तपाईँ त नेताहरू किन बचाउने, किन बचाउने भन्दै हुनुहुन्थ्यो भनेको मराउने भन्दै हुनुहुन्थ्यो त, होइन र? कस्तो कस्तो मान्छे देशमा प्रधान न्यायाधीश भएछन्, कस्तो कस्तो मान्छे बचाउन सेनाले बचायो भन्दा किन बचाउने, किन बचाउने भनेर उफ्रिने मान्छे प्रधान न्यायाधीश भएका रहेछन् यो देशमा। कठैभरि देशको हालत। त्यस्तै मान्छे फेरि प्रधानमन्त्री भएका छन्, त्यसै बापत। यसको जवाफ दिनु परेन प्रधानमन्त्रीज्यू, त्यो क्यासेट के हो, त्यो जवाफ दिनु पर्यो। मजाक हो यो।
केपी शर्मा ओली सुशीला कार्कीमाथि एकपछि अर्को गर्दै प्रधानमन्त्रीको विरुद्धमा आफ्ना बोली र आवाजहरू, आफ्ना शब्दहरू खर्चिरहेका छन्। उनी कुनै पनि हालतमा यो अहिलेको अनधिकृत सरकार हो, यसले चुनाव गर्ने कुनै राइट्स राख्दैन, कुनै अधिकार राख्दैन भनेर एकपछि अर्को गर्दै ब्याक टु ब्याक सुशीला कार्कीमाथि उनले प्रहार गरिरहेका छन्। तर अर्कोतर्फ नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा भन्छन्, अब कांग्रेस फागुन 21 को निर्वाचनमा होमिसक्यो, होमिन्छ, जसरी पनि होमिन्छ, किनभने अहिलेको राजनीतिक जटिलताको निकास भनेकै निर्वाचन हो। अर्कोतर्फ नेपाली कङ्ग्रेसका महामन्त्री यसरी स्पष्टताका साथ बोल्दैछन्, यो हेरौँ।
फागुन 21 गतेको निर्वाचनभन्दा अर्को कुनै पनि निकास नेपालको अहिलेको संवैधानिक जटिलताले पाउन सक्दैन। यो कुरामा हामी प्रष्ट थियौँ, तर आज केन्द्रीय समितिको निर्णयबाट हामी देशभरिका आफ्नो पार्टीका साथीहरूलाई पनि प्रष्ट बनाउन चाहन्छौँ र हामी पार्टीको तर्फबाट अन्य अरूलाई पनि प्रष्ट बनाउन चाहन्छौँ। एउटा यो हो।
गगन थापा निर्वाचनमा जाने मात्र कुरा गर्दैनन्, उनी जेनजी मुभमेन्टको कुरा गर्छन्। जसरी जेनजी युवाहरूले भ्रष्टाचारको इस्युलाई अगाडि ल्याएका छन्, यो इस्युबाट हामीले उनीहरूको भाव बुझ्नुपर्छ, त्यसलाई हामीले ग्रहण गर्नुपर्छ, हामी ग्रहण गर्न चाहन्छौँ र त्यसबाट हामी केही पाठ पनि सिक्न चाहन्छौँ। अर्थात् उनी जेनजी युवा र उनीहरूले गरेको आन्दोलनलाई उनी रेस्पेक्ट गर्न चाहन्छन्। तर केपी शर्मा ओली र उनका समर्थक यी आतङ्ककारी हुन्, यिनीहरूले आतङ्कवाद मचाए, यिनीहरू बदमास हुन्, यिनीहरू फटा हुन्, यिनीहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्छ। यो खालको जवाफ चाहिँ कसले दिइरहेको छ, यो खालको बोली कसले बोलिरहेको छ भन्दा केपी शर्मा ओली र उनका समर्थकले। गगन थापाले भनेको यो सुनौ।
भाद्र 23 र 24 गतेको आन्दोलनबाट जे कुरा प्रकट भएको छ, खास गरी नेपालका नौजवानहरूले नेपालमा सुशासनका निम्ति, भ्रष्टाचारलाई जरैबाट निमिट्यान्न पार्नका निम्ति जुन भाव प्रकट गर्नुभएको छ, हामी त्यो भावलाई सम्मान गर्छौँ, हामी त्यसलाई ग्रहण गर्छौँ, त्यसबाट हामी सिक्न चाहन्छौँ र त्यसबाट हामी नेपाली कांग्रेस पार्टीको तर्फबाट हामी गर्नुपर्ने थप पहल कदमीहरू हामीहरू गर्छौँ। र आज पार्टीले निर्णय गरेको छ, हामी यो सन्दर्भमा हामी नेपालमा निषेधको राजनीति, प्रतिशोधको राजनीति अगाडि बढाउन केही दलहरू उद्धत भइरहेको अहिलेको सन्दर्भमा हामी भने सबैसँग संवाद अगाडि बढाउन चाहन्छौँ। हामी बहुपक्षीय संवाद गर्छौँ, नेपालको संविधानलाई केन्द्रमा राखेर।
गगन थापाले जेनजीहरूको भावनालाई रेस्पेक्ट गर्दै गर्दा केपी शर्मा ओली त्यसको विपरीत किन छन्? केपी शर्मा ओलीको कुरा सुन्दा यस्तो लाग्छ मानौ यो मुलुकको सबैभन्दा नायक र महान व्यक्ति भनेको केपी शर्मा ओली हुन्। 23 गते आउँदै आएन, 24 गते 81 जादुमयी तरिकाले आयो। 81 23 गते केही पनि भएको थिएन र 24 गते 81 घटना घट्यो। केपी शर्मा ओली त्यसो भन्छन्। हरेक व्यक्तिमाथि उनी प्रश्न उठाउँछन्। अहिले सुशीला कार्कीमाथि क्यासेटको भन्छन्, त्यो अडियोको विषयमा पुष्टि गर्नुपर्छ, त्यसको जस्टिफाई गर्नुहोस्, त्यसलाई प्रमाणित गर्नुहोस्, त्यसको अनुसन्धान हुनुपर्छ। तर केपी शर्मा ओली यो भन्दैनन् 23 गते जुन युवाहरू जो युनिफर्ममा थिए, स्कुलका कलेजका 17 वर्षका, 18 वर्षका, 19 वर्षका जुङ्गाका रेखी बसेका ती युवाहरू, जुन युवाहरूको टाउको र छातीमा ताकी ताकी गोली हानियो, नरसंहार गरियो, खुनको होली खेलियो, त्यसैको आक्रोश स्वरूप 24 गते विध्वंस मचियो। हाम्रा सार्वजनिक सम्पत्तिहरू तोडफोड भए, आगजनी भए, अरबौंको क्षति भयो। त्यो 23 गते उनी सम्झन चाहँदैनन्। उनलाई के लागेको छ भने 23 गतेलाई सम्झाउँदाखेरि म आफै अनुसन्धानमा तानिन्छु, किनकि आफू प्रधानमन्त्री छु। त्यसैले उनले जबरजस्ती देशलाई चाहे मुठभेडमा लाने होस्, आज गगन कुमार थापाले त्यही भनेका छन्, जबरजस्ती मुठभेडमा लाने काम बन्द गरौँ, जबरजस्ती देशलाई थप अहिले भड्काउने काम पनि बन्द गरौँ। आज गगन कुमार थापाले त्यही लक्षित गर्दै भनेका हुन्। जबरजस्ती अहिले मुठभेडमा लाने काम केपी शर्मा ओलीले प्रष्ट रूपमा गरिरहेका छन्। फेस टु फेस गर्न तयार छौँ भनिरहेका छन् केपी शर्मा ओलीले। यो फेस टु फेस गर्ने होइन, पुष्टि गर्ने होइन, सर्वप्रथम पुष्टि हुनुपर्छ 23 गतेको घटनाको। ती युवाहरूको जसरी कलिला युवाहरूको जसरी हत्या गरिएको छ, ती धेरैसँग फोटो र भिडियो पनि अहिले जीवितै छन्। आयोगले त्यस्ता फोटो र भिडियो कतिको सङ्कलन गरिरहेको छ हामीलाई थाहा छैन, तर ती फोटो र भिडियोहरू उच्च स्तरीय जाँचबुझ आयोगले ल्याउनै पर्छ। धेरैसँग सुरक्षित छ। न ती युवासँग कुनै हतियार थियो, न ती युवाबाट गोली चलाउने सुरक्षाकर्मीलाई ज्यानको न कुनै खतरा थियो। 81 एउटा चरा ढाले झैँ डङ डङ्गी गोली हानेर छाती र टाउकोमा ताकी ताकी गोली हानेर हत्या गर्ने, अनि यति बेला 23 गते बिना नै 24 गते आयो भनेर जुन अहिले रणाको मचाइँदैछ, यसले थप द्वन्द्व मचाउँछ। त्यसैले आज हामी सुडानमा भएको सिभिल वारको फेरिस्त दिँदैछौँ। यसकारण हामी सजग हुनुपर्छ। हामी चाहँदैनौँ एउटा व्यक्तिको कुर्सीको मोह, एउटा व्यक्तिको गल्तीलाई ढाकछोप गर्न, एउटा व्यक्तिको अपराध कर्मलाई लुकाउनको लागि, जाँचबुझ नगर्न, छानबिन नगर्नको लागि देशलाई सिभिल वारतर्फ, देशलाई मुठभेडतर्फ लान हामी कदापि दिँदैनौँ। आम नागरिकले दिँदैनन्। हामीलाई बाँच्नु छ, हामीलाई देशको माया छ, लोकतन्त्रको माया सबैलाई छ, यो देशको माया सबैलाई छ। हामीलाई पनि बस्नु छ, बाँच्नु छ र ती युवाहरूले भनेको पनि त्यही नै हो। खुलेआम भ्रष्टाचार गर्ने अनि भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्दा ती युवाको छाती र टाउकोमा ताकी ताकी गोली हानेर मार्ने, हत्या गर्ने, अनि आज हत्याराहरू नै ठुलो ठुलो गफ गरेर देशमा थप आतङ्क मचाउन खोज्ने, अनि त्यसलाई राजनीति भनेर राजनीतिकरण गर्ने, निर्वाचनमा भाग लिन्न भनेर धम्की दिने, अनि लोकतन्त्र ल्याउँछौँ भन्ने, जसले निर्वाचनमा भाग लिन्न भन्छ के त्यसलाई लोकतन्त्रको माया हुन्छ? गगन थापाले आज बोलेको यो भनाइ सुनौ। उनले भनेका छन् देशमा अहिले थप आतङ्कित बनाउने यो काम बन्द गरौँ। केही दल केही समूहबाट जबरजस्ती उत्तेजना फैलाउने काम भइरहेको छ, यस्ता क्रियाकलाप बन्द होस् भनेर एमालेलाई लक्षित गर्दै गगन थापाले बोलेको यो सुनौ।
केही राजनीतिक दलहरूको तर्फबाट, केही समूहहरूको तर्फबाट जबरजस्ती उत्तेजना फैलाउने, थप कतै प्रतिशोधको भाव फैलाउने, कतै निषेधको भाव फैलाउने, जसरी हुन्छ देशलाई अरू थप हिंसातर्फ लिएर जाने जुन खालका प्रवृत्तिहरू देखा परेका छन्, हामीले यी प्रवृत्तिहरू यी जुन समूहबाट भए पनि, जुन दलबाट भए पनि यो गलत छ भन्ने हाम्रो ठहर छ।
हो, देशमा जबरजस्ती उत्तेजनाको राजनीति अनि देशलाई थप हिंसातिर लाने काम बन्द गरौँ। यो राजनीति होइन, यो त मुठभेड हो, यो त दादागिरी हो, यो त अराजकता हो। राजनीतिमा यस्तो हुँदैन। अहिले यत्रो जनप्रदर्शन भएर नेपालको इतिहासमै नभएको प्रदर्शनमा हत्या गरिएको, मान्छे मरेको, 2429 जना घाइते छन्, 2000 भन्दा बढी युवाहरूलाई गोली ठोकेको यो पहिलो घटना हो। यत्रो घटना घटिसकेपछि यदि जनताले आफूलाई मन पराएका छन् भन्ने लाग्छ भने अब मैदानमा जाने हो, निर्वाचनमा भाग लिने हो, मत ल्याउने हो, मत दिए भने शासन गर्ने हो, मत दिएनन् भने कुर्सीबाट बाहिर जाने हो। क्लियर छ कुरा। यो भनेको शान्तिको पथ हो। थप उत्तेजित बनाउने, भड्काउने, आओ हामी फाइट खेल्छौँ, हामी ठोक्छौँ, हामी गोज्छौँ, हामी जसरी भए पनि कुर्सी कब्जा गर्छौँ, चाहे सडकबाट होस् चाहे हामी अदालतबाट होस् भनेर अदालतलाई समेत धम्की दिने यो कार्य बन्द हुनुपर्छ। र अदालतले यसरी धम्की दिनेहरूलाई अपहेलनाको अथवा धम्क्याएको भनेर मुद्दा हाल्न सक्नुपर्छ, तर अदालत गर्न सक्दैन। आम एउटा व्यक्तिले केही बोल्यो भने अदालतले उसलाई अपहेलनाको मुद्दा लगाउँछ, तर आज अदालतले गर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर खुलेआम निर्देशन दिँदा पनि अदालत आज मौन छ, चुपचाप छ। यसरी अदालतलाई धम्की दिन पाइन्छ? यही हो लोकतन्त्र, यही हो सुशासन। अब जनतामा जाने, मत जसले पाउँछ त्यसले शासन गर्ने, जसले पाउँदैन त्यो बाहिर जाने। जबरजस्ती कुर्सी हडप्ने होइन। यदि हामीले निर्वाचन नगरी जबरजस्ती हिजो त्यत्रो गरेर सदन जल्यो, सिंहदरबार जल्यो, यत्रो चाहिँ तहस नहस भयो, प्रहरी मरे, युवा मरे, हजारौँ व्यक्तिलाई गोली लाग्यो युवाहरूलाई, यत्रो भइसकेपछि अब हामी नयाँ जनादेशमा नगएर त्यही पुरानै विकृत जसलाई मन पराएका छैनन् जनताले, युवाहरूले त्यस बेला तिनीहरूलाई नै कायम गर्ने। नो, यदि त्यो अवस्था हो भने अब चुनावले पुष्टि गर्छ। लोकतन्त्र भनेको त्यही हो, प्रजातन्त्र भनेको पनि त्यही हो। देशलाई भड्खालोमा हाल्ने एउटा व्यक्तिको लहरका कारणले पाइँदैन, पाइँदैन, मिल्दैन। एक व्यक्तिको कारणले लहरमा यदि हामी लाग्यौँ भने सुडान सम्झिनुपर्छ। यस्ता धेरै विश्वका घटनाहरू छन्। हामीले सुडान हुन्छ भनिरहेका छैनौँ, तर हामी सबक सिक्नुपर्छ, सचेत हुनुपर्छ र कुनै एउटा व्यक्तिको उन्मादमा हामी लाग्नु हुँदैन, कहिले पनि लाग्नु हुँदैन। यदि हामी त्यसरी लाग्यौँ भने र यो कुरालाई नजरअन्दाज गरेर हामीले अगाडि बढ्यौँ भने स्थापित के हुन्छ थाहा छ? सरकारले अब यो नेपालमा शासन र सत्तामा बस्नेले विरोधीलाई, विरोधका आवाजलाई कुनै पनि बेला मार्न सक्छ। सामान्य केही पनि हुँदैन सरकारमा बस्नेलाई। सरकारमा बस्नेलाई छुट छ मान्छे मार्न, पब्लिक मार्न, सिभिलियन मार्न, छाती र टाउकोमा गोली हान्न छुट छ। यो पुष्टि हुन्छ र यो स्थापित पनि हुन्छ। त्यति मात्र होइन, सरकारका छेउछाउका व्यक्तिहरूलाई भ्रष्टाचार गर्न पनि लाइसेन्स प्राप्त हुन्छ। सरकारका नजिक भएर बस्नु भनेकै भ्रष्टाचार गर्नको लागि लाइसेन्स प्राप्त गर्नु र सुरक्षित हुनु हो, त्यो मेसेज पनि जान्छ। सरकारले जे पनि गर्न पाउँछ भन्ने एउटा सन्देश जान पाउँछ। मिडियाले धेरै बोल्यो भने मिडियालाई सरकारले नियन्त्रण, नियमन होइन, नियन्त्रण गर्न पाउँछ भन्ने मेसेज पनि दिन्छ। मिडियालाई नियन्त्रण गर्नको लागि के कस्ता कानुन बनाइएको थियो, जुन कानुन हामीले कल्पना पनि गर्न सक्दैनौँ, त्यो पनि लोकतान्त्रिक देशमा। त्यस्ता कानुनहरू हिजो ओली सरकारले तयार पारेको थियो। निर्वाचनका नाममा सिन्डिकेट खडा गरेर संवैधानिक निकायहरूमा आफ्ना कार्यकर्तालाई भर्ती केन्द्र बनाइदिएर अनि अनमत्त उन्माद लिएर यो कुरा स्थापित हुन्छ। यदि हामीले यो मुलुकमा यस्ता गलत कुरीतिहरूलाई हामीले आइस ब्रेक गर्नु छ भने, तोड्नु छ भने पनि हामीले अब जनादेशमा नयाँमा जानै पर्छ, निर्वाचनमा जानै पर्छ। सबै गइसके, मात्रै आपत्ति छ केपी शर्मा ओली र उनका केही समर्थक, अरूलाई आपत्ति छैन यसमा। लोकतान्त्रिक भने निर्वाचनमा नजाने, निर्वाचन ओलीजीले नै गराउनु पर्ने हुँदैन। त्यति मात्र होइन, अनि जब जब यो त यी त भइ नै हाले, जब जब राजनीतिक पोलिटिकल थ्रेट कतैबाट आउँछ अनि अट्याक गर्ने, कहिले बालेन शाहको विरुद्धमा, एमाले भैँसी हो, बालेन शाह झिँगा हुन्, घर घरका छोराछोरीहरू आज त्यत्रो शहादत प्राप्त गरेका छन्। आम नेपाली नागरिक छोराछोरीहरू कोख उजाडिएको छ, घाइते भएका छन्, टाउकोमा गोली लिएर अहिले पनि हिँडिरहेका छन्, सिंहदरबारमा बैशाखी टेकेर युवाहरू अहिले पनि आइरहेका छन्। दया माया हुँदैन? अलिकति मन त हुन्छ नि, यतिसम्म पनि निष्ठुरी र कडा मन हुन्छ। तिनीहरूलाई आतङ्ककारी भनिदिएको छ, गोली आफैले चलाएको छ, आफ्नै सरकारले चलाएको छ, अनि त्यसलाई जस्टिफाई गर्नु त कहाँ हो कहाँ, उल्टै शान छ। जुलुस त राजावादीको पनि निस्केको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह 25 गते एयरपोर्टबाट फर्किँदाखेरि सानो जुलुस थियो र केही हजार, 5-7 हजार व्यक्ति, 8-10 हजारै व्यक्ति, 5-7 हजार व्यक्तिलाई बाहिर उतार्दैमा यदि म जे पनि गर्न पाउँछु भन्ने यदि त्यो खालको छुट यो मुलुकमा हुन थाल्यो भने तपाईँ हामी कोही पनि यो मुलुकमा नबसे हुन्छ, ल नबसे पनि हुन्छ। अनि जहाँ जहाँबाट पोलिटिकल थ्रेटन आउँछ तिनीहरूलाई अट्याक, कहिले बालेन शाहलाई अट्याक, कहिले जेनजी युवाहरूमाथि आक्रामक, कहिले रवि लामिछानेमाथि अट्याक। अब रवि लामिछानेको विषयमा छुटेको 1.5 घन्टापछि मलाई ल्याएर सही गराए भन्छ एकजना जेलर। भएको के हो यस्ता तमासा? अनि यस्ता किर्ते सिर्ते ठगी जालसाजी यस्ता मुद्दाहरू र जेल फोड्ने एउटा सिलसिला सुरु गर्ने, फोडाउने अराजकता, यो केपी ओलीजीको भनाइ हो। यो सुनौ।
कस्ता तमासा भए, छोड्ने आदेश दिया छ, छोड्ने आदेश दिया छैन, छुटेको 1.5 घन्टापछि मलाई ल्याएर कागजमा सही गराए भन्छ एकजना जेलर। भएको के हो यस्ता तमासा? अनि यस्ता कृत्य सिर्ते ठगी जालसाजी यस्ता मुद्दाहरू र जेल फोड्ने एउटा सिलसिला सुरु गर्ने, फोडाउने अराजकता त जहाँबाट सकिन्छ त्यहाँबाट बढाएको होइन। जहाँबाट देश भड्काउन सकिन्छ, देशमा विध्वंस मचाउन सकिन्छ, त्यहाँबाट मचाउन खोजेको होइन।
विषय रवि लामिछानेको होइन, विषय बालेन शाहको होइन, विषय जेनजी युवाहरूको होइन, विषय अरू कसैको होइन। विषय हो वास्तविकताको, विषय हो समानताको, विषय हो हर कोहीलाई कानुनभित्र यो संविधानले राखेको छ कि छैन भन्ने विषय चाहिँ त्यो हो। रवि लामिछानेले गल्ती गरेको देख्नेहरूले आफूले गरेको गल्तीमा पनि स्वीकारेर ठिकै छ मलाई अनुसन्धान गरियोस् भनेर छाती ठुलो पार्न सक्नुपर्छ। बालेन शाहको गल्ती देख्नेले आफ्नो पनि गल्ती देख्न सक्नुपर्छ, आफूलाई पनि त्यो परीक्षाको कसीमा त उभ्याउन सक्नुपर्छ। तर जसले जबरजस्ती शासन गर्न चाहन्छ उनीहरूको रणनीति अलिकति फरकै हुँदो रहेछ। हामी आज सुडानको प्रसङ्ग जोड्न चाहन्छौँ। सुडानमा जब 1956मा त्यहाँ आजाद भयो गुलामीबाट, सुडान जब आजाद भयो त्यस पश्चात निर्वाचन र लोकतन्त्रका प्रक्रियामा एकजना यस्ता शासक उदय भए ओमर अल बसिर, जसले 30 वर्षसम्म सुडानमा शासन गरे। उनको शासन गर्ने टेक्निक के थियो भन्दाखेरि एउटा आरएसएफ पनि खडा गरेका थिए। जबकि आधिकारिक रूपमा सुडानमा आर्मी त छँदै नै थियो, उसले वैदेशिक अवस्थाहरू हेर्थ्यो भने आन्तरिक रूपमा आन्तरिक शान्तिको लागि सुशासनको लागि आवश्यक भन्दै यो बसिरले के गर्छन् भने आरएसएफ ऱ्यापिड सपोर्ट फोर्स भन्ने बेग्लै त्यो शासकले गठन गर्छ। महाको तानाशाह हुन्छ, उसको विरुद्धमा आवाजहरू बढ्दै गइरहेको हुन्छ। जब आवाज बढ्छ आरएसएफले ठेगान लगाइहाल्छ। यसले ठेगान लगाउन सकेन भनेदेखि देशको शक्ति त छँदै नै छ, अर्को शक्ति फोर्सहरू त छँदै नै छन्। र यो आरएसएफको चिफ चाहिँ मोहम्मद हमदान दगालो भन्ने व्यक्तिलाई बनाइएको हुन्छ त्यसको संयोजक, जबकि त्यो देशमा आर्मी स्टिल हुन्छ र निकै नै उत्पीडनमा हुन्छन्, त्यहाँ पीडामा हुन्छन्, सकसमा हुन्छन्, दमनमा हुन्छन्। जनताहरूलाई लाग्छ कि यो बसिरको शासन ढल्यो भनेदेखि हामीले मुक्ति पाउँछौँ, यो सोच आइसकेको हुन्छ। धेरै कोसिसहरू हुन्छन् तर नाकाम हुन्छ, किनभने बसिरसँग एकातिर राज्यको शक्ति पनि छ, अर्कोतिर फोर्स पनि खडा गरेको छ। दुईवटा शक्ति, कोही बोलो कि समाप्त। बसिरले बिस्तारै बिस्तारै आरएसएफलाई तागतवर बनाउँदै जान्छ, शक्तिशाली बनाउँदै जान्छ। यो तहसम्म यो आरएसएफलाई पुर्याउँछ कि त्यहाँको आधिकारिक सुडान देशको आर्मीको लेभलमा शक्तिलाई हाराहारी पुर्याउँछ। तर उसको उद्देश्य के हुन्छ?
आफू नमरुन्जेलसम्म निरन्तर सुडानमा शासन गरिरहने, विभिन्न बहानामा जो विरोधी हुन्छन् कसैलाई मुद्दा लगाइदिने, कसैलाई मारि नै दिने, मारेपछि पनि के भन्ने, जो मरे उनीहरूलाई नै दोषी करार गरिदिने। त्यो ढङ्गबाट शासन सत्तालाई टिकाइरहनको लागि उसले आरएसएफलाई असाध्यै शक्तिशाली बनाउँछ। भनिन्छ कुनै पनि तानाशाहको अन्त्य त हुन्छ, दमनको पीडा खप्न नसकेर आज भोलि हुँदै हुँदै आक्रोशको एनर्जी गुम्सिँदै जान्छ। त्यो आक्रोश गुम्सिँदै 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 2019मा ब्लास्ट हुन्छ, विस्फोट हुन्छ र बसिरको सरकार ढल्दछ। बसिर ढल्छ, उसको सरकार पनि ढल्छ, अर्को सरकार बन्छ। तर एकाएक त्यसको 2 वर्षपछि यो आरएसएफका मोहम्मद हमदान दगालोले न्यु खोज्न थाल्छ त्यस बेलाको शासकसँग, र त्यो हुन्छ अल बुरहान भन्ने चाहिँ आर्मीका चिफ हुन्छन्, कमान्डर हुन्छन् उनी। एकाएक न्यु खोज्न थाल्छ र त्यसपछि के हुन्छ भने आरएसएफ र सरकारको बिचमा द्वन्द्व मचिन्छ र सिभिल वार सुरु हुन्छ। यस्तो सिभिल वार सुरु हुन्छ। अहिले गाजामा जुन खालको नरसंहार भएको छ त्यो नरसंहार चाहिँ सुडानको घटनाको अगाडि केही पनि होइन भनेर सामाजिक सञ्जालभरि आइरहेको छ। कतिपय सञ्चार माध्यमले न्युज पनि बनाएका छन्, रिपोर्ट पनि बनाएका छन्। 2 वर्षमा 1.5 लाखभन्दा बढी एउटा डाटाले देखाउँछ सिभिलियनको हत्या हुन्छ। अहिले पनि कैयौँ महिलाहरूलाई बलात्कार, जिउँदै मान्छे गाड्ने, हत्या गर्ने सुडान अहिले विकराल अवस्थामा छ। दुईटा सरकार त्यहाँ छ, एउटा आरएसएफको, एउटा आर्मीवाला, त्यही औपचारिक भइहाल्यो। त किन यो आरएसएफले त्यो खालको हिम्मत गर्यो भन्दा उसलाई त्यहाँको आर्मीभन्दा पनि शक्तिशाली रूपमा तयार कसले गर्यो? यही बसिरले गर्यो आफ्नो व्यक्तिगत स्वार्थको लागि। र शक्तिको नशा यस्तो हुन्छ, त्यसको एडिक्सन यस्तो हुन्छ कि ऊ कुनै पनि हदसम्म जान सक्छ। त्यसैले गर्दाखेरि शक्तिको उन्मादमा, त्यसको नशामा, त्यसको एडिक्सनमा जब कोही शासक जान्छ, कुनै नेता जान थाल्छ भने बुझ्नुहोस् देशमा खतराको बादल चाहिँ मण्डराउन थाल्छ। सही लिडर त्यही हो जो जिम्मेवार हुन्छ, सही लिडर त्यही हो जो लचक हुन्छ, सही लिडर त्यही हो जसले जनताको कुरा सुन्छ र त्यसलाई सम्बोधन गर्छ, सही लिडर त्यही हो जसले सबैलाई सम्मान गर्न सक्छ, सही लिडर त्यही हो प्रतिस्पर्धाबाट, खुल्ला प्रतिस्पर्धा र स्वच्छ प्रतिस्पर्धाबाट जितिँदाखेरि शासन सत्तामा बस्छ, हारिँदाखेरि सर्लकै छाडेर हिँड्छ। सही लिडर त्यही हो। सही लिडर त्यही हो जसले एउटा असल र चरित्रवान हुने नीति पनि उसले प्रवाह गर्छ र सिकाउँछ पनि त्यही, किनकि ऊ त रोल मोडल हुन्छ। असल लिडर त्यो हुँदैन जसले जहिले पनि उत्तेजित कुरा गर्ने, भड्काउने कुरा गर्ने, भड्काउको कुरा गर्ने र जहिले पनि मान्छेलाई घोच्ने, पेच्ने, दबाउने, हेप्ने, यस्तो खालको बोली सही लिडरले कहिले पनि बोल्दैन। त्यो सही लिडर होइन। हामी स्मरण गरौँ, कुनै पनि दिन नेल्सन मण्डेलालाई हामी स्मरण गरौँ, उनका बुकहरू पढौँ, उनले बोलेका भाषणहरू सुनौँ। नेल्सन मण्डेलाले कहिले पनि उत्तेजित भाषण गरेर जुदाउने, भिडाउने, द्वन्द्व मचाउने बोलेको सुनिएको छैन। विश्वेश्वर प्रसाद कोइरालाकै कुरा गरौँ या पुष्पलालकै कुरा गरौँ, अझ पछाडि मदन भण्डारीको कुरा गरौँ। मदन भण्डारीले कहिले पनि जुध्ने, भिड्ने, फाइट खेल्ने कुराहरू त्यसरी कहिले पनि गरेका छैन। उनले जबजको सिद्धान्त ल्याएर लोकतन्त्रको कुरा चाहिँ गरे होला, तत्कालीन राजालाई उनले चुनावको लागि च्यालेन्ज गरे होला, तर त्यो फाइट खेल्ने, जुध्ने, भिडाउने त्यो खालको कुरा, मुठभेडका कुरा, यो आतङ्कवादका कुरा, यस्ता कुराहरू मदन भण्डारीले पनि बोलेका छैनन्, कहिले पनि बोल्दैनन्। महात्मा गान्धीले त बोलेको कहिले पनि सुनिएको छैन। अङ्ग्रेजहरूले दबाउँदाखेरि पनि शान्तिपूर्ण आन्दोलनको कुराहरू भएको छ। त्यस कारणले गर्दाखेरि विश्वमा हामी जोसुकै हेरौँ, चाहे अब्राहम लिङ्कन हेरौँ, चाहे कोही पनि हेरौँ, हामी लोकतान्त्रिक देशमा लोकतन्त्र आएपछिका शासकले यस किसिमको बोली बोल्दैनन्। र अहिले पनि होला क्रियाकलाप आफ्नो किसिमको के कसो आफ्नो ठाउँमा होला, सुशीला कार्की नेतृत्वको सरकारसँग केही रिजर्भेसन हाम्रो पनि हुनसक्छ, तर त्यो सरकारमा बसेका प्रधानमन्त्री स्वयं र अहिले रहेका मन्त्रीहरूले कहिले भड्किलो, उत्तेजित, हिजो ओलीजी प्रधानमन्त्री हुँदा जसरी अरूलाई हेपेर उत्तेजित बोली बोल्नुहुन्थ्यो सुनिएको छ? छैन। किनभने सरकार भनेको सबैको अभिभावक हुन्छ। अहिलेको सरकार भनेको एमालेको पनि अभिभावक हो, कङ्ग्रेसको पनि अभिभावक हो, जेनजीको पनि अभिभावक हो, बालेन शाहको पनि होला, रवि लामिछानेको पनि होला, हामी सबैको अभिभावक हो। अभिभावक भएपछि त्यसरी उत्तेजित बोल्न मिल्दैन।
र राजनीति गर्ने व्यक्तिहरूले भड्किलो, उत्तेजनापूर्ण, द्वन्द्व र मुठभेडको राजनीति गर्न मिल्दैन। त्यसलाई राजनीति भनिँदैन, त्यो राजनीति होइन। एउटा खुल्ला राजनीतिमा आएको लोकतान्त्रिक देशमा बसेका व्यक्तिहरूले यस्ता खालका क्रियाकलाप गर्न सुहाउँदैन। आज सुडानमा जुन हविगत भएको छ, हामी मात्र यति भन्न चाहन्छौँ, दुईवटा शक्ति प्यारालाली अगाडि बढेर एक प्रकारले दमन र मुठभेडका कुराहरूलाई ओपन च्यालेन्ज गर्न थालियो भने देशमा कैयौँ देशका त्यस्ता उदाहरण छन् जहाँनिर सिभिल वार तितो नमिठो लाग्छ, दुःखका साथ यो शब्द बोल्न पनि मन छैन, सिभिल वारको सुरुवातै त्यहाँबाट हुन्छ। र अझ विशेष गरी युवाहरूको आवाज, युवाहरूको मनोविज्ञान जसले दबाउन खोज्छ, जुन देशमा दबाउने कोसिसहरू गरिएको छ हिजोको राजनीतिक इतिहासमा, त्यस्ता देशहरूमा नै त्यस्ता दुर्घटनाहरू भएका छन्। र हामी चाहँदैनौँ, आम नेपालीले त्यो चाहँदैनौँ। हामी शान्ति चाहन्छौँ, निकास चाहन्छौँ। अहिलेको शान्ति र निकासको बाटो भनेको एउटै हो, त्यो हो निर्वाचन, निर्वाचन, निर्वाचन। निर्वाचनमा जानुपर्छ, जसले मत पाउँछ उसैले शासन गर्ने, जसले पाउँदैन सर्लक्कै हट्नुपर्छ। यसमा जबरजस्ती गरियो भने देश दुर्घटनामा पर्ने खतरा रहन्छ। यसमा सबै तपाईँ हामी सजग हुनु आवश्यक छ। त्यसैले हामी भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।